पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा आज हामी गैडहवा गाउपालिका वार्ड नम्बर 4 मा रहेका छौँ। गैडहवा गाउपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष सुरेन्द्र सिंह कुर्मीसँग आज हामी समसामयिक विषयवस्तुमा कुराकानी गर्नेछौँ। यहाँका शिक्षाको सम्बन्धमा, स्वास्थ्यको सम्बन्धमा, यहाँका किसानहरूको पीडाको सन्दर्भमा र यहाँका अन्य भौतिक पूर्वाधारहरूका निर्माणहरू के कसरी अगाडि बढिरहेका छन्, यिनै सेरोफेरोमा आज हामी सुरेन्द्र सिंह कुर्मीसँग कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ पश्चिम मधेस मिडियामा।
धन्यवाद पत्रकार मित्र।
अब गैडहवा गाउपालिका वार्ड नम्बर 4 को कुरा गर्ने हो भने सबैभन्दा पहिले हामी किसानको अहिले खेतीबारीको अवस्था छ, अहिले जोताइ सुरु भएको छ। यस्तो अवस्थामा मल खादको चाहिँ चारैतिर अभाव खड्किरहेको अवस्थामा यहाँले मल खादको व्यवस्था के कसरी आफ्नो वडामा गरिरहनु भएको छ?
अब सरले मल खादको कुरा राख्नुभयो। मल खादको त अहिले अभाव नै छ, देशभरिकै नै समस्या हो यो, खालि हाम्रो वडाको मात्रै होइन। तर हामीले चाहिँ जति हाम्रो डिभाइड गरेर आउँछ त्यो समस्याहरू अब हाम्रो जुन संस्थाहरू छ, संस्थामा आइसकेपछि उहाँहरूसँग हामी गएर बसेर सल्लाह गरेर जनतालाई कसरी सहजीकरण गरेर हामीले चाहिँ मल वितरण गर्न सकिन्छ परामर्श गरेर जुन दिन वितरण गर्नुहुन्छ त्यो दिन चाहिँ हाम्रो सदस्यहरूलाई त्यहाँ पठाएर कति क्वान्टिटीमा आउँछ त्यो हिसाबले अहिलेको जति छ, अब 50 बोरी आयो भने एउटा संस्थामा 50 जना किसानलाई वितरण गर्ने र अर्को पटक जुन किसानहरूले अहिले जुन पाइसकेका छन् त्यो किसानलाई नदिएर अर्को पटक 50 बोरी आयो भने अर्को किसानलाई दिने गरी हामीले चाहिँ वितरण गरिरहेका छौँ।
अब जसरी विगतमा चाहिँ एक किसिमको मल खादको अभाव एकदमै प्रचुर मात्रामा देखिन्थ्यो, त्यो तुलनामा यो वर्ष चाहिँ अलिकति कम भएको अनुभव गर्न सकिन्छ अथवा मल खादको त्यस्तै विकराल समस्या छ पहिलेकै झैँ?
होइन, अहिले पनि त्यस्तै छ, पहिला जस्तै अहिले पनि छ। के छ भने हाम्रो यताका किसानहरू त्यति गाई भैँसीहरू पाल्दैन, प्रायः जसो अरूले पाल्नु भएको छ, तर अहिले गाई भैँसी पाल्ने कार्यक्रम सबै किसानहरू छोडिसके। यस कारणले गर्दा हामी कम्पोस्ट मल बनाउन सकेका छैनौँ। सबै उही हाम्रो चाहिँ अब त्यही हाम्रो चाहिँ आधुनिक मलमा नै सबै आधारित छौँ। यस कारणले गर्दा हामीलाई चाहिँ चाहिने भन्दा बढी हामीले चाहिँ त्यो मलको प्रयोग गरिरहेछौँ। यस कारणले हामीलाई चाहिँ अभाव बढी भएको हो। हाम्रो पहाडी बेल्टतिर त्यस्तो छैन, त्यता मल पुगिरहेको छ, त्यही रेसियोमा यहाँ आउँदाखेरि हामीलाई पुगेको छैन। किनभने हाम्रो यहाँ तरकारी खेती पनि धेरै गरिन्छ, तरकारी खेतीहरूमा अलि बढी मात्रामा चाहिँ मल प्रयोग हुन्छ। यसले गर्दा हामीले चाहे जतिको मल अहिले पाएको छैन।
अब आउने दिनमा यो किसानको जुन मुख्य समस्याको रूपमा रहेको मल खाद र बिउको समाधान गर्नको लागि के कस्ता यहाँले कामहरू गरिराख्नु भएको छ अथवा के कस्ता चाहिँ योजनाहरू बनाइरहनु भएको छ कि आउने दिनमा यस्ता समस्या हाम्रो वडामा समाधान होस् भनेर?
अब आउने दिनमा विभिन्न संस्थाहरूसँग हामी चाहिँ कोअर्डिनेट गरेर उहाँहरूसँग परामर्श गरेर अब सर हाम्रो गैडहवा गाउँपालिकामा पनि गापा अध्यक्षजीले पनि म वडाबाट पनि म पनि गएर संस्थाहरूमा बसेर परामर्श गरेर हाम्रो वडाहरूमा गाउँपालिकाहरूमा यो रासायनिक मलको धेरै कमी भएको हुनाले सर प्रायःजसो यहाँ अब हाम्रो चाहिँ किसानहरू बढी मात्रामा तरकारी खेती गर्नु भएको छ, त्यहाँ अलि बढी मात्रामा खर्च हुन्छ भनेर उहाँहरूसँग रिक्वेस्ट गरेका छौँ र उहाँहरूले पनि केही आश्वासन दिनुभएको छ। होइन, आयो भने हामी प्रायःजसो अलि बढी मात्रामा बढाएर हामी हजुरहरूलाई दिनेछौँ भन्ने विश्वास हामीलाई लागेको छ र विश्वास पनि उहाँहरूले दिनुभएको छ कि अलि बढी मात्रामा पाउनुहुन्छ। जनताहरूलाई पनि त्यही किसिमको परामर्श गरेर हामीले चाहिँ अलिकता आश्वासन दिएका छौँ। आउने वर्षमा केही बढी मात्रामा, धेरै त छैन, हाम्रो नेपालमा यो रासायनिक मल उत्पादन भएको छैन, हामी क्वान्टिटी जति पठाउनु हामी दिन सक्दैनौँ। अब जति छ त्यतिभन्दा अलिक बढी मात्रामा तपाईँहरू पाउनुहुन्छ भनेर उहाँहरूलाई विश्वास दिलाएका छौँ।
अब अर्कोतिर शिक्षाको अवस्थालाई हामीले गैडहवा गाउपालिका वार्ड नम्बर 4 मा यदि केलाउने हो भने कतिवटा तपाईँको वडामा स्कुलहरू छ, सामुदायिक विद्यालयहरू?
मेरोमा 3वटा स्कुलहरू छ सर।
3वटा छ। अनि के छ, मदरसाहरू पनि छ, धार्मिक विद्यालयहरू?
छैन सर, मेरोमा छैन।
अब यो 3टा विद्यालयलाई व्यवस्थित गर्नको लागि, शिक्षकहरूको परिपूर्ति गर्नको लागि, विद्यार्थीहरूलाई सामुदायिक विद्यालयतर्फ प्रोत्साहित गर्नको लागि वडाले के कस्ता कार्यहरू गरिरहेको छ अहिले?
अब सामुदायिक विद्यालयहरूमा हामीले चाहिँ प्रोत्साहित गर्नको लागि यसभन्दा पहिला पनि हामी धेरै कार्यक्रमहरू गऱ्यौँ, स्कुलमा चाहिँ कार्यक्रमहरू राख्छौँ अनि हामीले चाहिँ पहिला योजना पनि धेरै हाल्नु छ। अब के छ भने सबभन्दा बढी चाहिँ राजनीति नै स्कुलमा भइरहेको छ। हाम्रो टिचर सरहरू नै राजनीति बढी गर्दै हुनुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई परामर्श गरेर तपाईँहरू चाहिँ राजनीति नगर्नुहोस्, राम्रोसँग पढाउनुहोस्, निजी विद्यालयहरू हेर्नुहोस्, निजी विद्यालयहरूमा हाम्रो चाहिँ उहाँहरूको के भन्छ पर्सेन्टेज कति बढिरहेको छ। हाम्रो चाहिँ अब सरकारी स्कुलमा हेर्नुहोस् त, सरकारले अनुमति प्राप्त टिचरहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ हाम्रो क्वालिटी शिक्षा दिन सक्नु भएको छैन। आखिर किन दिनुभएको छैन? उहाँहरू अनुमति पत्र पनि पाउनुभएको छ सरकारबाट। हाम्रो निजी विद्यालयहरूमा 10 क्लास पढेका केटाहरू गएर टिचिङ गर्दै हुनुहुन्छ, उहाँहरूले त्यस्तो पर्सेन्टेज ल्याउने र हाम्रो यहाँ सरकारी विद्यालयका हाम्रा टिचरहरूले चाहिँ त्यस्तो चाहिँ राम्रो चाहिँ के भन्छ पर्सेन्टेज नल्याउनुको कारण के हो त? यस कारणले गर्दा उहाँहरूले केही न केही मात्रामा बदमासी गर्नुभएको छ। त्यो उहाँहरूको दायित्व, उहाँहरूको जिम्मेवारी हो। हामीले पनि उहाँहरूलाई पहल गरिरहेका छौँ, पटक पटक स्कुलमा गएर टाइट गरिरहेका छौँ, कडाइ पनि गरिरहेका छौँ। सरहरू तपाईँहरू राम्रोसँग टिचिङ गर्नुहोस्। टिचिङ गरिसकेपछि जुन हाम्रो वडामा राम्रो अनि सफलता प्राप्त गर्छ, राम्रो चाहिँ पर्सेन्टेज ल्याउँछ, उसलाई पुरस्कृत गर्ने भनेर हामीले चाहिँ आश्वासन दिइरहेका छौँ, भनिरहेका छौँ, चेतावनी पनि दिइरहेका छौँ, कडाइ पनि गरिरहेका छौँ। तर केही हाम्रो चाहिँ प्रगति छैन जस्तो मलाई लाग्दछ।
तर तपाईँ जनप्रतिनिधिहरूकै घरको बच्चाहरू बोर्डिङमा तपाईँहरूले पढाइसकेपछि त सामुदायिक विद्यालयको गुणस्तर कस्तो हुन्छ तपाईँ अनुमान लाउनु भएको छ कहिले?
त्यो त सर हाम्रो सरहरूमा डिपेन्ड हुन्छ। यदि राम्रो शिक्षा हुन्छ भने हामी किन पैसा दिएर निजी विद्यालयमा पढाउने? कसैको पैसा त बढी हुँदैन नि। उदाहरणको लागि हाम्रो बुटवलको कालिका छ, त्यो पनि त हाम्रो सामुदायिक विद्यालय हो नि, सरकारी विद्यालय होइन र। त्यहाँ त हामीले चाहिँ त्यहाँ पढाउँदा पनि त हामी गएर त्यहाँ बच्चाहरूलाई एडमिसन गराउँदाखेरि त्यहाँ चाहिँ एकदम राम्रो परीक्षा हुन्छ। त्यहाँ चाहिँ गएर अब उहाँहरूले चाहिँ के गर्नु, इक्जाम दिएर मात्रै उहाँहरू चाहिँ एडमिसन गराउन सक्छन्। यहाँ त अहिले त्यस्तो छैन नि। त्यो क्वालिटी यहाँ ल्याउनलाई हामीले टिचरहरू चाहिँ एकदम सचेत भएर यदि लाग्नुभयो भने यहाँ पनि त्यही अवस्था आउँछ र राम्रोसँग पढाउनु भयो भने निजी विद्यालयहरू कहिले पनि सफल हुँदैनन्। हाम्रो चाहिँ यो के भन्छ सरकारी विद्यालय सफल हुन्छ। तर यो राजनीतिले गर्दाखेरि हाम्रो यो जुन सरकारी विद्यालयहरू छ त्यो सबै बिग्रेर गइरहेको छ।
अनि तर राजनीतिले कन्ट्रोल गर्ने अधिकार त स्थानीय सरकारमा छँदैछ त। त्यहाँ चाहिँ राजनीतिक चलखल अन्त्य गर्न सक्ने अधिकार त दिएको छ राज्यले त स्थानीय सरकारलाई, होइन र?
दिन त दिएछ सर, तर जति हाम्रो टिचरहरू हुनुहुन्छ कुनै न कुनै पार्टीमा आबद्ध हुनुहुन्छ। आबद्ध भएको कारणले गर्दा माथिबाट हामीहरूलाई प्रेसर आउँछ, तपाईँहरू किन यस्तो गर्दै हुनुहुन्छ भनेर। होइन, हामीले चाहिँ कानुनले जे मिल्छ त्यही गर्छौँ, तर उहाँहरूले त्यस्तै गरेर हामीले धेरै प्रयास गऱ्यौँ। हाम्रो यो गैडहवा गाउँपालिकामा हामी पटक पटक मिटिङ राखेर हाम्रो प्रहरूलाई चेन्ज गऱ्यो भने, केही दिन चेन्ज गऱ्यो भने त्यहाँ गएर उहाँहरूले आफ्नो सङ्गठन बनाउन सक्नुहुन्न, अनि केही दिनसम्मको लागि क्षणिक चाहिँ केही परिवर्तन हुन्छ भनेर हामीले प्रयास गरेका थियौँ। तर त्यो प्रयासको लागि विफल बनाउनको लागि हाम्रा यहीँका विभिन्न पार्टीका मान्छेहरू लाएर त्यो सरुवा गर्नको लागि माथिबाट प्रेसर दिएर हामीले चाहिँ बाध्य बनाउनु भएको छ। हामीले त्यो गरेका छैनौँ। हाम्रो गाउँपालिकाका सरहरूलाई बाध्य बनाएर सरुवा कार्यक्रम पनि हाम्रो गर्न नदिएर नियमले मिलेको थिएन, गर्नै दिनु भएन। अनि हाम्रो शिक्षाको अवस्था यस्तो भएको छ सर।
अब हामीले गैडहवा गाउपालिका वार्ड नम्बर 4 को स्वास्थ्यको कुरा गर्नुपर्दा स्वास्थ्य चौकी छ होला, ती स्वास्थ्य चौकीमा औषधिको अभाव पनि कता कति खड्किरहेको हामीले सुनिरहेको अवस्थामा यहाँको वडामा रहेको औषधिहरू पर्याप्त छ कि छैन अहिले?
सर, अब भने जति पर्याप्त त छैन, किनभने यो सरकारी हो, आधारभूतहरू सरकारी हो सर। अब कोही कसैलाई अलि राम्रोसँग रोग लागेको छैन भने अरूलाई औषधि गराउन जाँदा पनि सँगै गएको मान्छेहरूले पनि त्यो अब फ्रीमा पाइन्छ, हामीले औषधि लियो भनेर। यस कारणले गर्दा हाम्रो चाहिँ बढी चाहिँ औषधिको क्वान्टिटी चाहिँ घटेर गइरहेको छ। जसलाई जरुरी पनि छैन उनीहरू पनि लैजान्छन्, जसलाई जरुरी छ ऊ लगे त त्यस्तो हुन्थेन। तर अब सरकारबाट अब आर्थिक अवस्था यस्तो छ, अलि बढी मात्रामा हामीलाई आर्थिक प्राप्त भएको छैन, त्यही अनुसारले हामीले चाहिँ अहिले खरिद गर्न सकेका छैन। तर सकभर हामीले चाहिँ मिलाएर त्यसलाई मिलाएर लैरहेका छौँ, त्यति अभाव भएको मैले देख्दिनँ सर।
अब त्यो स्वास्थ्य चौकीको डाक्टरहरू पनि नियमित नआउने पनि सुनेको छ, के नियमित आउँछन् या तपाईँ कहाँ?
होइन, नियमित आउँछ सर, नियमित त्यो पनि।
नियमित आउँछ? हुन्छ, यहाँले हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो अमूल्य समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकज्यू, आज हामी गैडहवा गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गत हामीले वार्ड अध्यक्ष सुरेन्द्र सिंह कुर्मीसँग हामीले समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ, यहाँको अवस्थाबारेमा जानकारी लियौँ। आजको लागि हाम्रो अन्तर्वार्ताको समय यहीँ अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।